नमस्ते साथीहरू, शिक्षक तथा विद्यालयसँग सम्बन्धित विभिन्न प्रश्न उत्तरहरू लिएर हामी प्रस्तुत भएका छौँ। भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आजको पहिलो प्रश्नमा हेरौँ, नेपालको विद्यालय शिक्षामा हाल सञ्चालित कार्यक्रममध्ये कुन कार्यक्रम शिक्षाको गुणस्तरसँग बढी सम्बन्धित छ भनिएको छ। नेपालको विद्यालय शिक्षामा हाल सञ्चालित कार्यक्रममध्ये कुन कार्यक्रम शिक्षाको गुणस्तरसँग बढी सम्बन्धित छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ विद्यालय भवन निर्माण, बी विपन्न लक्षित छात्रवृत्ति वितरण, सी शिक्षक मेन्टरिङ र डीमा रहेको छ दिवा खाजा कार्यक्रम। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालको विद्यालय शिक्षामा हाल सञ्चालित कार्यक्रममध्ये कुन कार्यक्रम शिक्षाको गुणस्तरसँग सम्बन्धित छ भनिएको छ। तपाईको सही उत्तरमा रहेको छ अप्सन सी शिक्षक मेन्टरिङ। विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 बमोजिम विद्यालय सुधार योजनाको मूल ध्येय के रहेको छ? विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 बमोजिम विद्यालय सुधार योजनाको मूल ध्येय के रहेको छ भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ विद्यालयको समग्र पक्षको सुधार मार्फत गुणस्तर अभिवृद्धि गर्नु, बीमा रहेको छ विद्यालयको आर्थिक तथा भौतिक विकास गर्नु, सी विद्यालयको समग्र पक्षको सुधार गर्नु, डीमा रहेको छ विद्यालयको शैक्षिक गतिविधिमा सुधार गर्नु। ल फटाफट कमेन्ट गर्नु त, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। तपाईको सही उत्तरमा रहेको छ अप्सन ए विद्यालयको समग्र पक्षको सुधार मार्फत गुणस्तर अभिवृद्धि गर्नु। शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट हुने विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले शिक्षाको गुणस्तर विकासमा कसरी सहयोग गर्न सक्छ भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ विद्यार्थीको व्यक्तिगत रूपमा सिकाइ स्तर निर्धारण गरेर, बी प्रदेश र स्थानीय तहको सिकाइ स्तर निर्धारण गरेर, सीमा रहेको छ शिक्षा पद्धतिको लेखाजोखा गरी नीति कार्यक्रमका लागि पृष्ठपोषण गरेर र डीमा रहेको छ प्रत्येक विद्यालयको सिकाइ स्तर निर्धारण गरेर। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट हुने विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले शिक्षाको गुणस्तर विकासमा कसरी सहयोग गर्न सक्छ भनिएको छ। तपाईको सही उत्तरमा रहेको छ अप्सन सी शिक्षा पद्धतिको लेखाजोखा गरी नीति कार्यक्रमका लागि पृष्ठपोषण गरेर। प्रश्न नम्बर 4 मा हेरौँ। तल दिएको कुन कथनले विद्यार्थी केन्द्रित शिक्षण विधिको सारलाई समेट्छ? तल दिएका कुन कथनले विद्यार्थी केन्द्रित शिक्षण विधिको सारलाई समेट्छ भनिएको छ। अप्सन एमा रहेको छ विद्यार्थीलाई ज्ञानको निष्क्रिय प्राप्तकर्ताको रूपमा ग्रहण गर्ने, बी निश्चित ढाँचामा बनेको पाठ्यक्रममा आधारित भई विषयवस्तु सिकाउने र सीमा रहेको छ बालबालिकालाई सामाजिक, भावनात्मक र शारीरिक पक्षको विकासमा प्राथमिकता दिने। यसै गरी डीमा रहेको छ शिक्षकप्रति अनुशासित भई ज्ञान कण्ठस्थ गर्न जोड दिने। र फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? कुन कथनले विद्यार्थी केन्द्रित शिक्षण विधिको सारलाई समेट्छ भनिएको छ। तपाईको सही उत्तर हुन्छ अप्सन सी बालबालिकालाई सामाजिक, भावनात्मक र शारीरिक रूप पक्षको विकासमा प्राथमिकता दिने। पाठ्यक्रम कार्यान्वयनको क्रममा सिकाइको लागि मूल्याङ्कनको प्राथमिक लक्ष्य कुन हो? तल दिएका मध्ये पाठ्यक्रम कार्यान्वयनको क्रममा सिकाइको लागि मूल्याङ्कनको प्राथमिक लक्ष्य के हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ शिक्षण र सिकाइमा निरन्तर सुधार गर्ने, बी सिकाइलाई ग्रेड प्रदान गर्ने, सी विद्यार्थीहरूको सिकाइ तुलना गर्ने र डीमा रहेको छ विद्यार्थीको ज्ञान पहिचान र प्रमाणित गर्ने। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? पाठ्यक्रम कार्यान्वयनको क्रममा सिकाइको लागि मूल्याङ्कनको प्राथमिक लक्ष्य कुन हो भनिएको छ। तपाईको सही उत्तरमा रहेको छ अप्सन ए शिक्षण र सिकाइमा निरन्तर सुधार गर्ने। तल दिएका मध्ये पाठ्यक्रम विकासको सन्दर्भमा बृहत एकीकृत र सान्दर्भिक ज्ञान प्रदान गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त कुन हो? पाठ्यक्रम विकासको सन्दर्भमा बृहत एकीकृत र सान्दर्भिक ज्ञान प्रदान गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त कुन हो भनिएको छ। ल छनौट गर्नु त एबिसिडीको आधारमा। लचकताको सिद्धान्त, बी बाल केन्द्रित सिद्धान्त, सी उपयोगिताको सिद्धान्त र डीमा रहेको छ समन्वयको सिद्धान्त। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी समन्वयको सिद्धान्त। एउटा विद्यालयले शिक्षक र विद्यार्थीको अन्तर्क्रिया गृह कार्यको अभिलेख लगायत सिकाइका विषयवस्तुलाई व्यवस्थित गर्न तल दिएका मध्ये कुन सफ्टवेयरको प्रयोग गर्नु सबैभन्दा उपयुक्त हुन्छ? एउटा विद्यालयले शिक्षक र विद्यार्थीको अन्तर्क्रिया गृह कार्यको अभिलेख लगायत सिकाइका विषयवस्तुलाई व्यवस्थित गर्न तल दिएका मध्ये कुन सफ्टवेयरको प्रयोग गर्नु सबैभन्दा उपयुक्त हुन्छ अथवा मानिन्छ भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ पुस्तकालय व्यवस्थापन प्रणाली, बी सिकाइ व्यवस्थापन प्रणाली, सी शैक्षिक सूचना व्यवस्थापन प्रणाली र डीमा रहेको छ परीक्षा व्यवस्थापन प्रणाली। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी सिकाइ व्यवस्थापन प्रणाली। अतिरिक्त वैकल्पिक शिक्षण स्रोतको समुचित व्याख्या तल दिएका मध्ये कुन हो? सही उत्तर छनौट गर्नुहोस्। प्रश्न नम्बर 8 मा रहेको छ अतिरिक्त वैकल्पिक शिक्षण स्रोतको समुचित व्याख्या तल दिएका मध्ये कुन हो? सही उत्तर छनौट गर्नुहोस् भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ शिक्षकले कक्षामा प्रयोग गर्ने अनिवार्य पाठ्यपुस्तक, बी विद्यालयले अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने सरकारी पुस्तकहरू, सीमा रहेको छ मुख्य शिक्षण सामग्री बाहेक सिकाइलाई सहयोग पुर्याउने साधन र डीमा रहेको छ विद्यार्थीले व्यक्तिगत रूपमा प्रयोग गर्ने नोटबुक र अन्य सामग्री। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? वैकल्पिक शिक्षण स्रोतको समुचित व्याख्या तल दिएका मध्ये कुन सही हो छनौट गर्नुहोस् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी मुख्य शिक्षण सामग्री बाहेक सिकाइलाई सहयोग पुर्याउने साधन। गुणस्तरीय शिक्षा भन्नाले मुख्य गरेर तलका मध्ये कुनलाई बुझाउँछ? गुणस्तरीय शिक्षा भन्नाले मुख्य गरेर तल दिएका मध्ये कुनलाई बुझाउँछ भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ मानवीय व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनु, बी आय अर्जन गर्न सक्ने बनाउनु, सी विषयवस्तुको पूर्ण ज्ञान हुनु र डीमा रहेको छ परीक्षामा उच्च अङ्क प्राप्त गर्नु। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? ए हो कि बी हो कि सी हो कि डी हो? गुणस्तरीय शिक्षा भन्नाले मुख्य गरेर तलका मध्ये कुनलाई बुझाउँछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए मानवीय व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनु। शिक्षकले शैक्षिक सुपर्यवेक्षण गर्ने पहिलो सुपर्यवेक्षक को हो? शिक्षकले शैक्षिक सुपर्यवेक्षण गर्ने पहिलो सुपर्यवेक्षक को हो भनिएको छ। अप्सन एमा रहेको छ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, बी स्थानीय तहको शिक्षा अधिकृत, सी शिक्षक अभिभावक सङ्घको अध्यक्ष र डीमा रहेको छ प्रधानाध्यापक। फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? शिक्षकले शैक्षिक सुपर्यवेक्षण गर्ने पहिलो सुपर्यवेक्षक को भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी प्रधानाध्यापक। कक्षा कोठाको शिक्षण सिकाइमा अनुसन्धानको उपादेयता के हो? कक्षा कोठाको शिक्षण सिकाइमा अनुसन्धानको उपादेयता के हो भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ विद्यालयको व्यवस्थापन पक्षलाई सहयोग गर्नु, बी विद्यार्थीको शैक्षिक उपलब्धिमा सुधार ल्याउनु, सी अनुसन्धानको क्षेत्रमा नयाँ ज्ञान पहिचान गर्नु र डीमा रहेको छ शिक्षकमा शैक्षिक ज्ञानको सैद्धान्तिक बुझाइ अभिवृद्धि गर्नु भनिएको छ। र फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? कक्षा कोठाको शिक्षण सिकाइमा अनुसन्धानको उपादेयता के हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी विद्यार्थीको शैक्षिक उपलब्धिमा सुधार ल्याउनु। शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा जारी नमुना गुनासो सुनवाई कार्यविधि 2074 अनुसार प्रत्येक विद्यालयमा रहने गुनासो सुनवाई समितिमा प्रधानाध्यापकको भूमिका कुन रूपमा रहन्छ भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ सदस्य सचिवको रूपमा, बी संयोजकको रूपमा, सी सहसंयोजकको रूपमा र डीमा रहेको छ सदस्यको रूपमा।
ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा जारी नमुना गुनासो सुनवाई कार्यविधि 2074 अनुसार प्रत्येक विद्यालयमा रहने गुनासो सुनवाई समितिमा प्रधानाध्यापकको भूमिका कुन रूपमा रहन्छ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन बी, संयोजकको रूपमा। सामाजिक निर्माणवाद अनुसार सिकाइ प्रभावकारी बनाउन तल दिएका मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? सामाजिक निर्माणवाद अनुसार सिकाइ प्रभावकारी बनाउन तल दिएका मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ सामाजिक संवाद र अन्तर्क्रिया, बी उचित पुरस्कार र दण्ड, सी पाठ्यपुस्तकको गुणस्तर र डीमा रहेको छ शिक्षाको पहिचान। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? सामाजिक निर्माणवाद अनुसार सिकाइ प्रभावकारी बनाउन तल दिएका मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए, सामाजिक संवाद र अन्तर्क्रिया। शिक्षण पद्धतिमा अनुसन्धानलाई महत्त्वपूर्ण पक्ष मानिन्छ। अनुसन्धानका धेरै प्रकार र स्वरूप हुन्छन्। तीमध्ये शिक्षण सिकाइ प्रक्रियामा अभिन्न अङ्गको रूपमा तलका मध्ये कुनलाई लिन सकिन्छ भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ आधारभूत अनुसन्धान, बी सर्वेक्षण अनुसन्धान, सी कार्यमूलक अनुसन्धान र डीमा रहेको छ मूल्याङ्कन अनुसन्धान। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? शिक्षण पद्धतिमा अनुसन्धानलाई महत्त्वपूर्ण पक्ष मानिन्छ। अनुसन्धानका धेरै प्रकार र स्वरूप हुन्छन्। तीमध्ये शिक्षण सिकाइ प्रक्रियामा अभिन्न अङ्गको रूपमा तलका मध्ये कुनलाई लिन सकिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी, कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 15 मा हेरौँ। शैक्षणिक योजनाको अङ्गमा नपर्ने विषय तल उल्लेखित मध्ये कुन चाहिँ हो छनौट गर्नुहोस् भनिएको छ। अप्सनमा रहेको छ विशिष्ट उद्देश्य, बी विद्यालयको विकास, सी सिकाइको मापन र डीमा रहेको छ शिक्षण सिकाइ रणनीति। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? शैक्षणिक योजनाको अङ्गमा नपर्ने विषय तल उल्लेखित मध्ये कुन चाहिँ हो छनौट गर्नुहोस् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी, विद्यालयको विकास।